यस्तो छ साथीहरू है। अब कहाँसम्म जाम छ?
च्याउच्याउ पानी खानुहोस्, ज्यान बचाउनुहोस्, चुनाव आउँदा 1 किलो मासुमा बिक्नुहोस्।
हजुर हजुर, नबिक्नुहोस् भन्नु न।
ल यो हेर्नु होला, एक वर्षमा बाटो पुलो नारायणघाट बाटो क्लियर भएछ भने होइन, दाउन्नेको ऋषिराम हो, ऋषिराम सुवेदी।
हजुर हजुर हजुर।
त्यो बेला।
कति किलोमिटर हाराहारीमा जाम आज छ होला सर?
खासै छैन, अलिकता माथिसम्म छ क्या हो।
माथि भन्नाले अब यहाँदेखि दाउने त 1.5 किलोमिटर जति छ होला, तर अब हामीले जाम चाहिँ भेटेको यता चाहिँ करिब करिब 800 मिटरदेखि जाम छ यता, भनेपछि यता पनि जामै छ, 2-3 किलोमिटरसम्म त होला नि सर?
तलसम्म छ अलिअलि।
अलि तलसम्म छ, 3-4 किलोमिटरै होला। साथीहरू तपाईँहरूलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। अहिले म दाउनेमा छु र आज बिहानैदेखि पानी परेको छैन। करिब करिब यो अहिले साउनको महिनामा कुनै दिन पानी पर्ने र कुनै दिन पानी नपर्ने जस्तो हुन्छ। दाउनेबाट दुम्कीबाँस जाने क्रममा जहाँ बाबा विश्वकर्मा मन्दिर छ त्यहाँबाट जाम एकदमै उतापट्टि पनि जाम छ र यतापट्टि पनि जाम छ। अब दुईतिरै गाडीहरूको जाम एकदम देख्न सकिन्छ। बाँकी यता बरहाटसम्म जाम चाहिँ छैन, एकदमै राम्रो छ यताको बाटो भनौँ न। अहिले पानी परेको होस् या नपरेको खण्डमा यता चाहिँ जाम लाग्ने प्राय त्यस्तो छैन, तर यता जुन कि यहाँ दाउनेदेखि दुम्कीबाँससम्म प्राय बाटोहरू प्राय एकदम जाम भइरहन्छ। कि दुम्कीबाँस सडक खण्डमा जाम छ छैन यस भिडियोमा देखाउने कोसिस गर्नेछु।
यो हो दाउने बजार, एकदम खाली खाली देखिन्छ। एकतिरबाट गाडी जाने मात्र छ भने एकतिरबाट खाली गाडीहरू आउने मात्र देख्न सकिन्छ। यहाँ चाहिँ एकदमै है माटो एकदम चिप्लो छ, पानी परेको छैन। पानी नपरे पनि यहाँ चाहिँ अलिकति चिप्लो छ, अलि दुई पाङ्ग्रेलाई डरै छ यहाँ। किन यो पानी परेपछि यो पानीहरू सबै यहीँ जम्मा हुन्छ र कहीँ यसलाई निकास गर्ने ठाउँ भनौँ न बगाउने ठाउँै छैन, नालाहरू छैन। त्यसले गर्दा यो माटो एकदमै चिप्लो हुन जान्छ अनि बाटो पनि चिप्लो हुन्छ। यस्तो छ। विशेष गरी दुई पाङ्ग्रेलाई अलिक बढी ध्यान दिनुपर्छ यो बाटोमा। र यहाँ हामी करिब करिब दाउने बजारबाट करिब करिब 500 मिटर पर आउनु साथ यहाँ जाम देख्न सकिन्छ। ए यहाँबाट जाम छ, यस्तो जाम छ, पानी पनि परेको छैन तर पनि यो कसरी जाम छ, के जाम छ, केही अत्तो पत्तो छैन। यसमा टिप्पर, बस, सबै किसिमको सवारी साधनहरू एकदम जाममा परेछन्। अब यहाँबाट करिब करिब 4 किलोमिटर 3 किलोमिटरसम्म जाम छ भने जानेतर्फ आउनेतर्फ पनि उस्तै जाम छ, उता 3-4 किलोमिटर। करिब करिब कुल मिलाएर भन्नुपर्दा यहाँ 6 किलोमिटरसम्म जामै जाम छ। आज चाहिँ साउनको 29 गते, पानी नपरेको बेलामा पनि यस्तो जाम। यहाँ चाहिँ पहिरो आउला भन्ने डर यहाँ छ। विशेष गरी दुई पाङ्ग्रे सवारी साधनलाई एकदमै गाह्रो छ है, यो चिप्लिएर कतिखेर लडिन्छ भनेर। यहाँ त के छ भन्दा नि पानी पर्दा बरु जाम हुँदैन त्यति, पानी परिसके पछाडि 1-2 दिन पछाडि बल्ल यहाँ ठुलै जाम लाग्ने गर्छ। किनकि यो माटो जति सबै फुलिसक्छ पानीले गर्दा, अब पानी बग्ने कहीँ ठाउँ हुँदैन, यो सडकमै बस्छ, त्यसले गर्दा एकदमै जाम। यस्तो छ साथीहरू है। अब कहाँसम्म जाम छ? ए यहाँ चाहिँ पानी चिप्सहरू बेच्ने साना साना व्यापारीहरू। यस्तो छ बाटो। यहाँ काम भने एकदम तीव्र गतिमा देख्न सकिन्छ, तर यो काम चाहिँ के हुँदैछ त्यही थाहा छैन। जाम यत्तिकै छ, काम हुँदैछ। यस्तो यस्तो ल मोटरसाइकलमा एहे, सामान बेच्दै हुनुहुन्छ?
हजुर
राम्रो मोटरसाइकलमा हुन त हो बरु।
ल ल, लाइभ गर्ने हो कि लाइभ गर्न खोज्नु हो कि भन्नुहोस्, गर्नु पऱ्यो, मजाले भन्छु मैले।
हजुर होइन होइन, ए के हो, ए कहाँसम्म पुग्नुहुन्छ?
म यहाँबाट त विश्वकर्मा मन्दिरसम्म पुग्छु।
ए उता पनि जामै छ नि,
हजुर, त्यो पुरै जाम छ हेर्नुहोस्, यो जनताले बहुत दुःख पाए है।
एकदमै दुःख हो। हजुर
अब के हो भने च्याउच्याउ पानी खानुहोस्, ज्यान बचाउनुहोस्, चुनाव आउँदा 1 किलो मासुमा बिक्नुहोस्,
हजुर हजुर, नबिक्नुहोस् भन्नु न।
बिक्नुहोस् भन्न पर्यो, बिकेर आएको त हो नि, बुझ्नु भएन।
ए हजुर, एकदमै शास्ति छ अहिले त।
अनि
हेर्नु यहाँ कति कति टाढा जाने मान्छेहरू, यात्रुहरू यत्तिकै बाटोमा अलपत्र परेछन्।
यो 6-7 वर्ष भयो यो बाटो बनाउन लागेको,
अझै एक वर्षको म्याद थपे अब सायद एक वर्षमा बनिसक्छ कि?
बन्दैन बन्दैन।
ए ग्यारेन्टीको साथ बन्दैन?
ग्यारेन्टी साइड ल छोटकरी दिन्छु ल।
ए
उहाँले भनिदिएपछि बन्दैन अब।
ल यो हेर्नु होला, एक वर्षमा बाटो बुलबुल नारायणघाट बाटो क्लियर भएछ भने होइन, दाउन्नेको ऋषिराम हो, ऋषिराम सुवेदी, त्यो बेला भन्नु होला ल।
हजुर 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 हजुर। ए
अब कहाँ हामीले कहाँ जान्छ यता नि टडक आयो फेरि।
ओहो, यस्तो छ यार अवस्था। हट दाउनेको लाउनु आउनु अगाडि।
ल हामी आएको ल ल
यस्तो छ। ए मोटरसाइकलमा पुरा नुडल चाउचाउ पानीहरू बेच्दै हिँड्नु भएको छ ऋषिराम दाजु दाउनेको। अझै एक वर्षमा बन्दैन यो दाउने सडक खण्ड भन्नुभएको छ। अरूभन्दा नि यो बाटोमा एम्बुलेन्सहरू अलिकति बढी नै दुःख भोग्नुपर्ने हुन्छ। यस्तो छ, कहिलेसम्म बनिसक्छ यो बाटो? ओहो, यहाँ त बिजोगै छ नि एकदम।
ल हेरी छ कहाँ त आगे जाना देख्दैन।
र साथीहरू यता चाहिँ देख्न सक्नुहुन्छ नवलपुर दुम्की बाँस है, र पुरै जाम, एकदम जाम। अझै पनि म तपाईहरूलाई देखाउन खोज्दा यहाँबाट मलाई आफै अगाडि जानलाई एकदम शास्ति भइसक्यो। यहाँबाट अगाडि चाहिँ जानलाई अलिकति गाह्रै छ र यहीँबाट नै देखाउने कोसिस गर्छु जाम। ऊ पुरै गाडीहरू
लस्करै देख्न सकिन्छ।
बिस्तारै बिस्तारै गाडीहरू उताबाट आउँदैछन् त यताबाट नै बिस्तारै बिस्तारै जाँदैछन् गाडीहरू। यहाँ हाम्रो ट्राफिक सरहरू पनि एकदम खटिनु भएको छ, उहाँलाई नि एकदम चाँडै यो बाटो क्लियर होस् भन्ने चाहना छ।
र साथीहरू यहाँ देख्न सकिन्छ यी यताबाट पुरा जामै जाम, बिस्तारै दाउने बजारबाट गाडीहरू आउँदैछन् भने यता देख्न सकिन्छ बाबा विश्वकर्मानिर एकदमै ठुलो जाम छ। यहाँ पानी नपर्दा या पर्दा होस् जाम लागेकै हुन्छ। यताबाट खालि जाने मात्र हो भने उताबाट आउने क्रम पनि हुन्छ। यहाँ हाम्रो सर हुनुहुन्छ, सरसँग सोध्नेछु। सर नमस्ते।
नमस्ते हजुर।
हजुर, यो आज के को जाम हो सर?
यो बाटो अब बाटो ठाउँ ठाउँ वान वे अनि पानी पर्ने, त्यसले गर्दाखेरि
हजुर हजुर, अहिले त यो बर्सातको मौसमै हो, त्यसले गर्दा हो कि आज तर बिहानैदेखि पानी परे होइन?
आज पानी परेको छैन, हल्का हल्का त आउन त आएको बिहान, त्यसले गर्दा चिपिल्ने, गाडीहरू नचढ्ने, लोडहरू।
हजुर हजुर, ए ए हजुर हजुर, यो बिहानतिर त जाम थिएन सर, कति बजेदेखि यो जाम सुरु भयो?
यो जाम भन्नाले त्यस्तो खासै जाम त छैन, त्यो ओभरटेकमा प्रायः अब गुरुजीहरू पनि भनेको पनि अलिकता ओभरटेक गरेर आउनुहुन्छ, आफ्नो लाइनमा हिँड्दै त जामै हुँदैन।
हजुर, यो जाम चाहिँ होइन, यो ओभरटेक गर्ने। हजुर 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 हजुर
त्यसमा पनि अब खासै त्यस्तो जाम भन्नाले त्यस्तो जाम त होइन, यो अलिक ठिकै छ, चलिरहेछ।
हजुर हजुर,
अब पालो पालो गराएर गाडीहरू उडिरहेछ।
ए वान वे गर है।
हजुर हजुर।
हजुर, ए भनेपछि यो अब कति बेरसम्म जाम रहन्छ?
अब खासै छैन, तल पनि छैन खासै, अब वान वे होला, त्यही भएर अहिले चाहिँ गाडीहरू क्रस भइरहेछ।
हजुर,
ए हजुर हजुर, यता पुरा एकदम गाडीहरूको जामै देख्न सकिन्छ। उता पनि बाबा बिस
त्यो तल पनि वान वे छ, त्यही भएर।
ए यताबाट एक लट जाने एक लट आउने त्यस्तो भइरहेछ।
हजुर हजुर, मिलाई मिलाई चाहिँ पठाउनु परिरहेछ।
हजुर, ए यो बर्खा सिजनमा अहिले गाडीहरू हिँड्नलाई धेरै साथी छ नि सर?
छ, अब के गर्ने, यस्तै हो, हामी खटिएकै छौँ अब होइन, दिनभरि बाटोमा
हजुर हजुर, हजुरहरूको योगदान एकदमै देखियो होइन, एकदमै यहाँ जाम लाग्ने बित्तिकै तुरुन्त एकदम फिल्डमा आएर जाम जति सक्दो क्लियर गराउने।
क्लियर गर्ने हाम्रो उद्देश्य नै हो, जाम क्लियर गर्ने हाम्रो उद्देश्य हो।
हजुर एकदमै हो। कति किलोमिटर हाराहारीमा जाम आज छ होला सर?
खासै छैन, अलिकता माथिसम्म छ क्या हो,
माथि भन्नाले अब यहाँदेखि दाउने त 1.5 किलोमिटर जति छ होला, तर अब हामीले जाम चाहिँ भेटेको यता चाहिँ करिब करिब 800 मिटरदेखि जाम छ यता, भनेपछि यता पनि जामै छ, 2-3 किलोमिटरसम्म त होला नि सर?
तलसम्म छ अलिअलि।
अलि तलसम्म छ, 3-4 किलोमिटरै होला। यस्तो छ सर होइन, अब गाडीहरू आएको आए हुन्छ, एउटा गाडी लागेपछि उसको पछाडि गाडीहरू आउने रोक्ने आउने रोक्नेले गर्दा जाम बढ्दै जान्छ।
हजुर हजुर,
भनेपछि आज यो जाम सकिन्छ त?
सकिन्छ सकिन्छ, खासै छैन, अहिले वान वे गराएर चलाइरहेछ।
सकिन्छ नि? हजुर, ए वान वे गराएपछि चल्दैछ अहिले, एकदमै राम्रो।
हजुर हजुर
यहाँ जति सक्दो यो चाँडो यो सडक खण्ड बनोस्। अहिले एक वर्षको म्याद पनि थपिएको छ, अब म्याद थपिएको हुनाले गर्दा तर पनि मलाई लाग्दैन यो 6 वर्ष भइसक्दा पनि अहिले बाटोको अवस्था हेर्दा त बनेको छैन र एक वर्षमा बन्ला भन्ने आश गर्दिनँ, तर पनि बनोस् म यही आशा गर्छु। जति सक्दो सडक बनोस् भन्ने तपाईँको पनि चाहना यही छ नि सर?
हजुर हजुर,
हजुर एकदमै। ल हजुरलाई धेरै धेरै धन्यवाद सर, एकदम जानकारी दिनुभयो।
हस् हस्।
र साथीहरू, तपाईँहरू मेरो पछाडि देख्न सक्नुहुन्छ, म अहिले दाउने सडक खण्डमा छु, जुन कि दाउने बजारबाट करिब करिब 1 किलोमिटरको दूरीमा र यहाँबाट बाबा विश्वकर्मा अझै 2 किलोमिटर टाढा छ र बाबा विश्वकर्मादेखि करिब त्यहीँदेखि जाम लागेको लागेको छ यहाँ दाउने बजारसम्म र बाबा विश्वकर्मादेखि उतापट्टि दुम्कीबाँस सडक खण्डमा करिब करिब 3 किलोमिटर हाराहारी गरेर यो 6 किलोमिटरसम्म जाम एकदमै छ र जनताहरू, यात्रीहरू, चालकहरू कतिका शास्ति भोग्दैछन् हामी यहीँ प्रत्यक्ष देख्न सकिन्छ। र अहिले यो बुटवल नारायणघाट सडक खण्ड एक वर्षको म्याद थपेको छ र आउने साल 2083 सायद यो बाटो राम्रो हुन्छ भन्ने आश लिएका छौँ, तर मलाई लाग्दैन यो बाटो आउने वर्ष बन्ला भनेर, किनकि 6 वर्ष भइसक्दा पनि अहिलेसम्म यो बाटोको अवस्था हेर्दा त्यस्तो देखिन्न कि एक वर्षमा अब आउने एक वर्षमा बन्ला जस्तो। तर पनि आश गर्छौँ आउने 2083 सालमा यो बाटो सबै यात्री गाडीहरू सरर हिँड्न पाऊँ भन्दै यो भिडियो यही नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल।